नेपालबाट लक्जमबर्गको वर्किङ भिसा लाग्छ या लाग्दैन? लाग्छ भने कसरी लाग्छ? कति खर्च हुन्छ नेपालबाट लक्जमबर्ग जानका लागि? कति स्टडी चाहिन्छ? कुन कुन कामको लागि अप्लाई गर्दाखेरि लक्जमबर्गमा नेपालबाट वर्किङ भिसा लाग्छ? आज यसको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। र वास्तवमा कतिजनाको लागि नेपालबाट लक्जमबर्गको वर्किङ भिसा लागेर गइसकेको छ, कुन कुन प्रोसेसबाट गएको छ, सबैको बारेमा यस भिडियोमा मैले इन्फर्मेसन सेयर गर्न गएको छु। सबभन्दा बढी मलाई सोधिने क्वेसन यही हो, नेपालबाट लक्जमबर्गको वर्किङ भिसा कसरी अप्लाई गर्ने, तपाईँ अप्लाई गरिदिनुहोस्, तपाईँ पठाइदिनुहोस्, मैले यो मेन पावरबाट अप्लाई गरेको थियो, मेरो अफर लेटर आएको छ, मेरो वर्क पर्मिट आएको छ, र लास्टमा मैले चेक गर्दाखेरि सबै फेक रहन्छ। कसरी ट्रस्ट गर्ने, कुन वेबसाइट छ, कुन वेबसाइटमा अप्लाई गर्दाखेरि त्यहीबाट आएको अफर लेटर, वर्क पर्मिट एकदम ट्रस्टेबल हुन्छ, राम्रो हुन्छ, स्क्याममा पर्न सक्नुहुन्न, तपाईँको पैसा बोर्ने चान्स रहँदैन। यो सबैको बारेमा म यस भिडियोमा इन्फर्मेसन सेयर गर्न गएको छु। आउनुहोस्, एक बाई एक बारेमा तपाईँलाई म इन्फर्मेसन सेयर गर्छु। र यदि तपाईँले नेपालबाट लक्जमबर्गको वर्किङ भिसा क्लिनर जबको लागि अप्लाई गर्न चाहनुहुन्छ भने म तपाईँलाई कम्प्युटर स्क्रिनमा लगेर अप्लाई गरेर देखाउन गएको छु तीनवटा एजेन्सी वेबसाइटमा। र यो एकदम ट्रस्टेबल, 100% एकदम ट्रस्टेबल वेबसाइट छ। यसमा अप्लाई गर्नुहुन्छ र यसबाट आउँछ भने त्यो 100% रियल रहन्छ है। सो आउनुहोस्, सबभन्दा पहिला यदि तपाईँले नेपालबाट लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्नुहुन्छ भने तपाईँको एजुकेसन है, तपाईँले एजुकेसनमा जति तपाईँको एसईई वा एसएलसी माथि +2, ब्याचलर, मास्टर वा जे गर्नुभएको छ, अझ तपाईँको लागि राम्रो रहन्छ। मिनिमम तपाईँको कम्तीमा +2 सम्म छ भने तपाईँले अप्लाई गर्नु होला है, त त्यसपछि तपाईँको लागि राम्रो हुन्छ। र तपाईँको एसईई छ भने पनि तपाईँ ट्राई गर्न सक्नुहुन्छ। त्यस्तो केसमा तपाईँको काम चाहिँ तपाईँले तल्लो स्तरको काम चुज गर्नुपर्ने हुन्छ। जति तपाईँको तल्लो स्तरको काम हुन्छ, त्यति नै तपाईँको एजुकेसन कम छ भने सेलेक्सन हुने चान्स बढी छ। वा तपाईँले यदि क्यासियरमा, स्टोर किपरमा, वेयर हाउसमा यी कामहरूमा अप्लाई गर्नुहुन्छ भने यस्तो केसमा तपाईँले +2 सम्म तपाईँको योग्यता छ र तपाईँले इङ्ग्लिस फ्याट्टे फुट्टे आउँछ भने अप्लाई गर्न सक्नुहुन्छ है। यसमा अप्लाई गर्नको लागि अब एसईई, एसएलसी वा +2 त्योभन्दा माथि छ भने अप्लाई गर्न सक्नुहुन्छ। एज तपाईँको 18 वर्ष पुगेको छ भने अप्लाई गर्न सक्नुहुन्छ एकदमै, होइन। अब यसमा धेरै जस्तो काम तपाईँको स्टोर किपर, क्लिनर, वेयर हाउसको लागि रहन्छ। आज म तपाईँलाई क्लिनरको लागि अप्लाई गर्ने तरिका सिकाउँछु। र यदि तपाईँ क्लिनरको लागि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले मेरो भिडियो हेरी अप्लाई गर्न सक्नुहुन्छ। र लक्जमबर्गमा तपाईँले अप्लाई गर्नुहुन्छ भने यसमा धेरै एजेन्सी छ, 12वटा एजेन्सी छ, अरू पनि एजेन्सी रहेको छ, तर मेन मेन एजेन्सी 12वटा छ। सबै एजेन्सीमा आफ्नो जुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ, त्यही काम रिलेटेड तपाईँले एउटा प्रोफेसनल सिभी र एउटा तपाईँको कभर लेटर आवश्यक हुन्छ। त्यो बनाएर एउटा दुईटा जब अप्लाई गरेर तपाईँको भिसा कहिले पनि लाग्दैन। जसको भिसा लागेको छ त्यसलाई सोध्नु, तपाईँले 150, 200, 400, 500, 500 जबहरू अप्लाई गरेको थियो, अनि त्यसको भिसा लागेर गएको छ, बसी बसी अनि त्यसपछि मेरो भिसा लगाइदिनु, म 10 लाख दिन्छु भनेर हुन्छ? लक्जमबर्गको लागि मान्छे 20 लाख पनि दिन्छ। ट्राई गर्नु पऱ्यो नि। मेन पावरमा जानुहुन्छ, पैसा बुझाउनुहुन्छ र मेरो लागिरहन्छ, 6 महिना, 9 महिना भयो, 1 वर्ष भइसक्यो। त्यसपछि उताबाट रिप्लाई आउँछ, तपाईँको रिजेक्ट भयो। 1 महिना 2 महिना कुरो होइन, एक एक वर्ष लस हुन्छ, पैसा पनि तपाईँको डुबेर जान्छ र काम पनि हुँदैन। सेल्फ ट्राई गर्नु, सेल्फ आफै अप्लाई गर्नुहोस्। मैले तपाईँको कुन कुन एजेन्सी छ म भनिदिन्छु, त्यसबाट ट्राई गर्नु। त्यसबाट आएको offer letter, work permit 100% real हुन्छ। त्यसबाट लाग्यो भने 100% जान सक्नुहुन्छ, अरू विश्वास नगर्दा नि हुन्छ। यसमा अप्लाई गर्नुहुन्छ, यदि तपाईँको सिलेक्सन आइदियो भने त्यसपछि तपाईँको फर्स्ट इन्टरभ्यू हुन्छ, अनि त्यसपछि तपाईँको मेडिकल हुन्छ, त्यसपछि तपाईँको पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ, अनि भिएफएक्स वर्क पर्मिट आउँछ, त्यसपछि तपाईँको प्लेन टिकट, तपाईँको एम्बेसीमा गएर तपाईँले भिसा फी तपाईँले पे गर्नुपर्ने हुन्छ, भिएफएक्सको डेट बुक गर्नुपर्ने हुन्छ। यो प्रोसेसहरू तपाईँले कुनै कन्सल्टेन्सी वा तपाईँले म कहाँबाट पनि गराउन सक्नुहुन्छ, तपाईँको यदि भिसा लाग्यो भने है। त पहिला तपाईँले अप्लाई गर्नुहुन्छ भने अनि सेलेक्सन आयो भने मात्र तपाईँको यो प्रोसेस हुन्छ। अप्लाई गरेको 45 डेजमा तपाईँको थाहा हुन्छ सेलेक्सन भएको भएको नभएको। वा नेपालबाट लक्जमबर्ग अप्लाई गर्नुहुन्छ भने तपाईँको चान्स एकदमै कम रहन्छ, किनभने लक्जमबर्ग यस्तो कन्ट्री हो, एउटा रिचेस्ट कन्ट्रीमा पनि आउँछ। त्यहाँ ट्रान्सपोर्टेसनहरू सबै फ्री हुन्छ र त्यहाँको जुन जनता छ एकदम धनी पनि छ है। कन्ट्री सानो भए पनि त्यहाँको पपुलेसन 8 लाखसम्म पनि मात्र छ, त्यहाँको जनता धनी छ र जसले गर्दा संसारभरिकै मान्छेहरू त्यो देश जाने कोसिस गर्छ।
अप्लाई गर्ने कोसिस गर्छ, जसले गर्दा भिसा रिजेक्ट हुने चान्स तपाईँको बढी हुन्छ। यदि तपाईँको लागिहाल्यो भने तपाईँ जानुहुन्छ भने तपाईँको प्याकेज महिनाको 4-5 लाखसम्म, 6 लाखसम्मको कमाउन सक्नुहुन्छ। तपाईँको वर्षको तपाईँको 70-80 लाख रुपियाँ एक वर्षको कमाउन सक्नुहुन्छ लक्जमबर्गमा है। जानको लागि तपाईँले यदि सेल्फ अप्लाई गर्नुहुन्छ, भिसा लाग्यो भने तपाईँको medical, VFX, police report, offer letter, work permit सबै गरेर तपाईँको यदि भिसा लाग्यो भने अनि जानुहुन्छ भने तपाईँको टोटल टाइम तपाईँको 6 महिना 7 महिना लाग्न सक्छ। र तपाईँको पैसा कति खर्च हुन्छ नेपालबाट तपाईँको 5देखि तपाईँको 7 लाख 8 लाखको बिचमा तपाईँको खर्च हुन्छ। यो सबै प्रोसेस गरेर तपाईँ नेपालबाट लक्जमबर्ग जानुहुन्छ भने है। सो तपाईँलाई सम्पूर्ण इन्फर्मेसन तपाईँलाई थाहा भइसक्यो होला। अब अप्लाई कसरी गर्ने, कुन कुन वेबसाइट छ है, म तपाईँ कम्प्युटर स्क्रिनमा लगाएर देखाउन गएको छु। तिनटै वेबसाइटबाट अप्लाई गर्न सक्नुहुन्छ क्लिनर जबको लागि, अरू जबको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। मेन चाहिँ म आज क्लिनर जबको लागि फोकस गर्न गइरहेको छु, जसमा बढी भिसाहरू लाग्ने भएको कारणले। र यसमा तपाईँले अप्लाई गर्नका लागि यसको लिङ्क मैले एउटा भिडियो है मेरो ह्याप्पी लाल टेक्नोलोजीमा, त्यसको भिडियोको डिस्क्रिप्सनमा तपाईँले पाउन सक्नुहुन्छ यसको लिङ्क अप्लाई गर्ने तरिकाहरू होइन, वा मेरो वाट्सएप च्यानलमा पनि तपाईँले गएर यो लिङ्कहरू पाउन सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ र तपाईँले सिभी कभर लेटरको आवश्यक छ भने मलाई तपाईँले यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले बनाएर प्रोभाइड गरिदिन्छु। फर्म तपाईँले आफै पनि अप्लाई गर्न सक्नुहुन्छ, आएन भने तपाईँले मबाट पनि अप्लाई गराउन सक्नुहुन्छ। आउनुहोस् कसरी तपाईँले अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गइरहेको। नेपालबाट लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्न सक्ने, त्यसमा पनि क्लिनर जबको लागि है, म तिनवटा वेबसाइट लिएर आएको छु। एउटा वेबसाइट तपाईँको यहाँ हेर्न सक्नुहुन्छ faircleaningservice.lu भन्ने वेबसाइट, र यहाँ तपाईँको लेखिदिएको छ, यहाँ हेर्न सक्नुहुन्छ क्लिनिङ कम्पनी इन लक्जमबर्ग है। लक्जमबर्गको यो क्लिनिङ कम्पनी लक्जमबर्ग रहेको छ र यो एउटा एजेन्सी हो र यसमा अप्लाई गर्नुहुन्छ भने तपाईँले नेपालबाट लक्जमबर्गको लागि क्लिनर कामको लागि जबहरू पाउन सक्नुहुन्छ र प्रोसेस सबै गरेर तपाईँ जान सक्नुहुन्छ। तिनवटा वेबसाइट छ, म तिनटैको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। एउटा वेबसाइट रहेको छ यहाँ faircleaningsservices.lu भन्ने यो वेबसाइट यहाँ हेर्न सक्नुहुन्छ। अर्को रहेको छ तपाईँको यो तपाईँको adecco.lu भन्ने यो वेबसाइट रहेको छ है, यो हेर्न सक्नुहुन्छ। र यसमा पनि तपाईँको क्लिनरको लागि जब छ। र अर्को तपाईँको जब रहेको छ यहाँ हेर्न सक्नुहुन्छ मोबी जब बा, यसमा पनि तपाईँको क्लिनरको लागि जब रहेको छ। यो तिनटै वेबसाइटको लिङ्क मैले आफ्नो युट्युब भिडियोको डिस्क्रिप्सनमा राख्नेछु ह्याप्पी लाल टेक्नोलोजी च्यानलमा, त्यसमा तपाईँले यो हालिदिन्छु। र मेरो वाट्सएप च्यानल छ, वाट्सएप च्यानलमा पनि तपाईँले यो तिनटै भिडियोको डिस्क्रिप्सनको लिङ्क, वेबसाइटको लिङ्क म राखिदिन्छु, त्यहाँबाट तपाईँले सजिलै अप्लाई गर्न सक्नुहुन्छ। वा तपाईँले अप्लाई गर्न तरिकाहरू थाहा हुँदैन भने मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब म अप्लाई गरेर देखाउन गइरहेको छु। तपाईँले सिम्पली यो वेबसाइटमा आउनुहुन्छ भने यो वेबसाइट तपाईँको लक्जमबर्गको क्लिनिङ वेबसाइट रहेको छ र यसैबाट तपाईँले एजेन्सीबाट अप्लाई गर्न सक्नुहुन्छ है। यहाँ तपाईँले कन्ट्याक्ट अस हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने छ। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको एउटा फर्म खुलेर आउँछ। तपाईँले आफ्नो यहाँ फर्स्ट नेम होइन या लास्ट नेम, आफ्नो जिमेल होइन, आफ्नो फोन नम्बर दिनुहोला र तपाईँले आफूले अब सिभीमा भएको अबाउट मी वा तपाईँको कभर लेटरमा भएको चिजलाई तपाईँले कपी पेस्ट गर्नुहोला र यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ क्याप्चा आउँछ है, तपाईँले यसलाई मिलाउनु पर्ने हुन्छ र तपाईँले जस्तै यसमा कुन मिल्छ त्यो मिलाउनु होला र तपाईँले यहाँ भेरिफाई गर्नुहोला। यसलाई भेरिफाई गर्नुहुन्छ भने तपाईँले यहाँ पहिला यसलाई मिलाएर भेरिफाई गर्नुहोला। तिमीले तपाईँले अब त्यसपछि तपाईँले यहाँ क्लिक गरेर यहाँ सेन्डमा क्लिक गर्न सक्नुहुन्छ र यस तरिकाले तपाईँले एउटा यो वेबसाइटबाट अप्लाई गर्न सक्नुहुन्छ। अर्को वेबसाइट रहेको छ तपाईँले यहाँ है, यो तपाईँको वेबसाइट तपाईँले हेर्न सक्नुहुन्छ ADECCO भन्ने तपाईँको वेबसाइट रहेको छ। यसमा पनि तपाईँको क्लिनरको जब रहेको छ। यसमा अप्लाई गर्नका लागि अप्लाई नाउमा क्लिक गर्नुहुन्छ भने तपाईँले सिम्पली अब यस्तो आउँछ, यस्तो आउँछ भने पहिला ल्याङ्ग्वेजमा इङ्ग्लिस मैले राख्छु यहाँ। यहाँ यो डिभाइसमा क्लिक गरेर तपाईँले आफूसँग भएको जुन सिभी, यहाँ तपाईँसँग भएको जुन सिभी, त्यो सिभी तपाईँले यसमा अट्याच गर्नुहोला। त्यसपछि तपाईँको फर्म खुलेर आउँछ है। त्यसपछि तपाईँले यहाँ फर्ममा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मिस्टर मिसेस के छ त्यो होइन, फर्स्ट नेम, नेम, इमेल होइन, स्टेट तपाईँको city, postal code, country code, phone number, अनि तपाईँले इङ्ग्लिसमा तपाईँको यहाँ युके इङ्ग्लिस राख्नु होला। अट्याचमा तपाईँले यहाँ कभर लेटर अट्याच गर्न सक्नुहुन्छ। अट्याचमा यहाँ तपाईँसँग भएको जुन कभर लेटर हुन्छ त्यो तपाईँले सिम्पली यहाँ अट्याच गर्नुहोला। त्यसपछि तपाईँले यहाँ टिक गर्नुहोला सिम्पली यहाँ, र यहाँ I am not रोबोटमा क्लिक गरेर तपाईँले सिम्पली यहाँ सबमिट गर्न सक्नुहुन्छ। यो तपाईँको अर्को तरिका रहेको थियो। र अर्को तपाईँको रहेको छ यहाँ मोबी जब वेबसाइटबाट यहाँ जुनियर क्लिनरको काम रहेको छ। यसमा अप्लाई गर्नको लागि यहाँ अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्तो किसिमको तपाईँले अप्सन पाउन सक्नुहुन्छ है। तल यहाँ अप्लाईमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ आफ्नो फर्स्ट नेम होइन, लास्ट नेम, इमेल राखेर तपाईँले यसमा क्लिक गरेर नेक्स्ट क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई केही क्वेसनहरू सोध्छ है, तपाईँले त्यो क्वेसनहरूको एन्सर दिनुहोला। तपाईँले आफ्नो जुन क्वेसनको एन्सरहरू तपाईँले दिनुहोला। तपाईँसँग यहाँ परिपरि तपाईँले दिन सक्नुहुन्छ, तपाईँसँग के छ छैन होइन, एन्सर दिँदै तपाईँले प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ होइन। र त्यसपछि सिम्पली यति गरेर तपाईँले यहाँ सिम्पली नेक्स्टमा क्लिक गर्नुहोला। सिम्पली यति गरेर तपाईँले नेक्स्टमा क्लिक गर्नुहुन्छ भने यहाँ अपलोड तपाईँले सिभी, यहाँ सिभी अपलोड गर्नुहोला, यहाँ कभर लेटर अपलोड गर्नुहोला। तपाईँसँग वर्क पर्मिट छैन तपाईँले नगर्नुहोला। र अरू वर्किङ एक्सपिरियन्स छ भने यसमा अट्याच गरेर तपाईँले नेक्स्टमा क्लिक गरेर सबमिट गर्न सक्नुहुन्छ। यस तरिकाबाट तपाईँले सजिलै नेपालबाट लक्जमबर्गको तिनवटा वेबसाइटबाट क्लिनर जबको लागि जब अप्लाई गर्न सक्नुहुन्छ। सक्नुहुन्छ भने तपाईँले सिभी कभर लेटर छ भने आफै पनि गर्न सक्नुहुन्छ, छैन भने मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो जब सक्दो आफै अप्लाई गर्नुहोला, होइन भने हामीबाट अप्लाई गराउन सक्नुहुन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.